यहाँनिर हेर्न सक्नुहुन्छ। आमा हिलो अब सुरु भयो के, मेला त अब सुरु हुन्छ के। होप गरौँ यहाँनिर हिलो चाहिँ नहोस्। ओ आमा के हो यार, वेट, होप गरौँ यहाँबाट जाओस्। हिलामे छ है यो पुरै बाटो। अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी काठमाडौँ त्रिशुली राजमार्गमा आइसकेका छौँ, जहाँनिर गाडी ओहोरदोहोर गरिरहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। यता तलतिर गइयो भने लोलाङ जाने बाटो रहेको छ भने यता माथिबाट गइयो भने त्रिशुली जाने बाटो रहेको छ। त्यसपछि यतापट्टिबाट गइयो भने हाम्रो यो बाइपास बालाजुतिर निस्किन्छ, सँगसँगै उता माछापोखरी पनि निस्किन्छ यो बाटो हुँदै जानुभयो भने। अनि तलपट्टिको रोड हेरिराख्नु भएको छ, तलपट्टिको रोड चाहिँ बालाजु बस्ने तार रहेको छ। अनि यो रोडको अलिकति माथि जानुभयो भने अस्तनारायण हल भेटिन्छ। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। अनि सँगसँगै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियोमा विशेष गरेर हामी ककनीतिरको बाटोहरू देखाउनेछौँ। केही समय अगाडि त्यो ककनीको बाटोहरू जुन त्रिशुली हाइवे छ, त्यो त्रिशुली हाइवेमा चाहिँ कामहरू चलिरहेका थिए। अर्थात् त्यो त्रिशुली हाइवेलाई अलिकता फराकिलो गराउने अनि मर्मत सम्भार गर्ने कामहरू चलिरहेका थिए भने आजसम्म के कस्ता कामहरू भएर कस्तो खालको बाटोहरू छन् भनेर हामी विशेष गरेर त्यहाँनिर देखाउनेछौँ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरू सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अहिले हामी ठ्याक्कै काठमाडौँ त्रिशुली राजमार्गमा आइसकेका छौँ, जुन बाइपास बालाजु क्षेत्र पनि भनिन्छ भने तलपट्टि हेर्न सक्नुहुन्छ। तलपट्टि बालाजु बस्नेतार रोड रहेको छ भने अलिकता अगाडि गयो भने अस्तनारायण हल रहेको छ। अनि त्योभन्दा अलिकता अगाडि गइयो भने त्यहाँनिर चाहिँ तपाईँको बाइपास चोक रहेको छ। अब हामी यहाँबाट बिस्तारै निस्किँदैछौँ। तलपट्टिबाट जानुभयो भने लोलाङतिर निस्किन सक्नुहुन्छ भने माथिपट्टिबाट जानुभयो भने त्रिशुलीतिर पुग्न सक्नुहुन्छ। अब बिस्तारै हामी यता यो त्रिशुली हाइवे हुँदै उता ककनीतिर लाग्नेछौँ। अर्थात् यहाँबाट चाहिँ तपाईँको तिनपिप्लेसम्म रोड चाहिँ पुरै कालो पत्रे पिच गरिएको छ भने त्योभन्दा माथिपट्टि चाहिँ बाटो खराब छ भनेर हामीले सुन्नमा पाएको छौँ भने त्यहाँ के कस्तो छ अवस्था त्यो सम्पूर्ण हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी यहाँबाट चाहिँ लागिसकेका छौँ। यहाँको रोडहरू हेर्न सक्नुहुन्छ, निकै नै राम्रो र निकै नै सुन्दर किसिमका रोडहरू छन्। अर्थात् यहाँनिर चाहिँ तपाईँको बालाजु बाइपासदेखि लिएर उता माथि तिन पिप्लेसम्म चाहिँ पुरै कालो पत्रे गरिएको छ भनेर हामीले सुनेका छौँ, गएको त छैनौँ। केही समय अगाडि जाँदाखेरि पनि कालो पत्रे नै थियो, अहिले फेरि नयाँ कालो पत्रे थपिएको छ भन्ने पनि सुन्नमा आएको थियो। अब त्यहाँको रोड के कस्तो छ तपाईँहरूलाई त्यहाँको सम्पूर्ण जानकारीहरू दिनेछौँ। सँगसँगै जुन ककनी साइड एरिया छ नुवाकोटको, त्यतापट्टिको एरियाहरूमा चाहिँ विशेष गरेर आजको भिडियोमा हामी देखाउनेछौँ तपाईँहरूलाई। किनभने त्यतापट्टिको एरियाहरूमा चाहिँ अलिकता बाटो निकै नै नाजुक खराब छ भनेर पनि सुन्नमा आएको छ भने केही समय अगाडि अर्थात् एक डेढ वर्ष अगाडि हामी त्यहाँ जाँदाखेरि चाहिँ बाटोको मर्मत सम्भार फराकिलो बनाउने कामहरू चलिरहेका थिए। त्यतिखेर पनि हिलो र धुलो निकै नै उठ्थ्यो भने अहिलेसम्म बाटो चाहिँ के कस्तो छ तपाईँहरूलाई हामी देखाउनेछौँ। त्यसको लागि चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसपछि हामी अहिले मुटखुमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो काठमाडौँको मुटखु रहेको छ। अनि यो चाहिँ यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यो तारकेश्वर नगरपालिका रहेको छ। अलिकता अगाडि गइसकेपछि त्यहाँनिर चेकपोस्ट छ, यहाँनिर हेर्न सक्नुहुन्छ। ठुल्ठुलो गाडीहरू लगायतका अरू सानसाना गाडीहरू, बाइकहरू पनि यहाँनिर चेकपोस्ट हुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ नाका बनाइएको छ।
अब हामी बिस्तारै अगाडिपट्टि त्यो ओसो तपोवन रहेको छ, त्यो ओसो तपोवननिर हामी भेट्नेछौँ। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो किसिमको दृश्यहरू रहेका छन्। रोडहरू पनि त्यत्तिकै नै राम्रो छन्। अर्थात् तपाईँको बालाजु बाइपासबाट हिँड्नुभयो भने यता त्रिशुली 3 पिप्लेसम्म पुरै बाटो पिच गरिएको छ, कालो पत्र गरिएको छ। त्यसपछि माथिपट्टि चाहिँ बाटोहरू बनिरहेका थिए। अब त्यहाँपट्टिको एरियाहरू चाहिँ के कस्तो छ हामी पक्कै पनि तपाईँहरूलाई देखाउनेछौँ। अहिले हामी ओसो तपोवनको एरियामा आइसकेका छौँ। यो चाहिँ ओसो तपोवन एरिया भनिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ओसो तपोवन इन्टरनेसनल कम्युन लेखेर रहेछ। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ। अगाडि गएर हामी टिन पिप्लेसम्म जानेछौँ। त्यसपछि यात्रा हाम्रो कठिन सुरु हुनेछ। अब त्यहाँको यात्रा के कस्तो हुनेछ त्यो सम्पूर्ण दृश्यहरू हामी पक्कै पनि तपाईँहरूलाई देखाउनेछौँ भने ठाउँ ठाउँमा चाहिँ यसरी अलिकता पहिरो जाने डर पनि हामी देख्न सक्छौँ। अनि यो एरियामा चाहिँ तपाईँ घुम्नको लागि आउनुहुन्छ अथवा यहाँनिर एक रात यतै बस्छु भनेर रिल्याक्सको लागि यहाँनिर आउनुहुन्छ, माइन्ड फ्रेस गर्नको लागि आउनुहुन्छ भने यो एरिया चाहिँ अति नै उत्तम, अति नै राम्रो एरिया रहेको छ भने त्यसको लागि चाहिँ यहाँनिर होटल, लन्च के अरे लज अनि सँगसँगै रेस्टुरेन्ट सबै यहाँनिर उपलब्ध छन्। लिफ्ट रिसोर्ट यहाँनिर हेर्न सक्नुहुन्छ, निकै नै राम्रो रिसोर्ट रहेको छ यो लिफ्ट। अनि सँगसँगै यता धेरै छन् के यहाँ रेस्टुरेन्टहरू, नो टेन्सन के। यदि तपाईँ बेलुकातिर आउनुभयो, मलाई ढिलो भयो घर जानलाई भने रेस्टुरेन्टहरू होटलहरू टन्नै छन् कि यहाँनिर। बास मजाले पाइन्छ, खानाहरू पनि मजा न मजाको पाइन्छ यहाँनिर। अहिले हामी तारकेश्वर वडा नम्बर 3 मा गुड्दैछौँ। यो पनि तारकेश्वरै हो फेरि साथीहरू। जे होस् यतापट्टिको ठाउँहरूमा होटलको चाहिँ कमी छैन है। Nagarjun resort Kathmandu, Liu bar cafe and shop the grill restaurant भनेर लेखिएको छ। त्यो चाहिँ ठुलो होटल हो। बिस्तारै हामी अगाडि बढ्दैछौँ भने अहिले यो पानी परेको कारणले गर्दा त्यहाँनिर जुन तलपट्टिको शीतहरू अर्थात् पानीहरू हुन्छन् त्यो पानीहरू माथिपट्टि बाफ बनेर उडिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ मौसम र दृश्यहरू निकै नै राम्रो देखिरहेका छन्। अति नै सुन्दर दृश्यहरू अवलोकन गर्न सकिरहेछौँ हामीले चाहिँ। त्यसपछि यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँ गाउँ रहेको छ तलपट्टि, निकै नै सुन्दर दृश्यहरू देख्न सकिन्छ। हामी बिस्तारै अझै अगाडिपट्टि जाँदैछौँ, अगाडिपट्टिबाट पनि दृश्यहरू अवलोकन गराउनेछौँ तपाईँहरूलाई। अहिले हामी टिनपिप्ले आइसकेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। हामी टिनपिप्लेमा आएर यसरी देखाइरहेको छौँ भने टिनपिप्लेसम्म त बाटोघाटो सबै ठिकै हो, ठिकै राम्रै हो भने यहाँनिर पनि पुलिस चेकपोस्ट रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ बस पार्क, टिनपिप्ले बस पार्क पनि रहेको छ भने यो एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिबाट चाहिँ उता धर्मस्थली निस्कन सक्नुहुन्छ भने यो बाटो चाहिँ त्रिशुली हाइवे रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै। अनि त्यसपछि तपाईँको अलिकता अगाडि गइसकेपछि बाटो देखाउँछु म। यहाँबाट तपाईँको यहाँबाट चाहिँ तलपट्टि डम्पिङ साइट एरिया जान्छ भने हामी यता त्रिशुली हाइवे हुने जानेछौँ। अब हाम्रो यात्रा चाहिँ सुरु भयो। यहाँनिर हेर्न सक्नुहुन्छ भने तलपट्टि चाहिँ डम्पिङ अर्थात् यो काठमाडौँको फोहोर, अरू पनि विभिन्न नगरपालिकाको फोहोरहरू चाहिँ उता डम्पिङ साइटमा लगेर फाल्नुहुन्छ भने त्यहाँको बाटोघाटो पनि के अरे बाटोघाटो पनि निकै नै राम्रो बनाइएको छ भन्ने सुन्नमा आएको छ। हामी गएको छैनौँ भने अहिले हालको लागि चाहिँ हामी त्रिशुली हाइवेमा कुर्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ त्रिशुली हाइवे हो है फेरि। अनि हामी तपाईँहरूलाई चाहिँ माथि गएर बाटोघाटो के अवस्था छ, कस्तो छ अनि कतिको बनिरहेको छ त्यो अवस्था हामी देखाउनेछौँ भने अब चाहिँ सुरु भयो है। यहाँबाट सुरु हो कि अब यो बाटो चाहिँ। ल कच्ची रोड अब चाहिँ। तर के छ भन्दाखेरि यो जुन बाटो यो त्रिशुलीको हाइवे छ, यो हाइवे बनाउन सुरु गरेको त अघिल्लो वर्ष भयो त यार, 1.5 वर्ष लगभग भयो भने 1.5 वर्षभन्दा बढी भयो के हो यो बाटो बनाउन सुरु गरेको। त्यही पनि अहिलेसम्म के यो बाटो बनी भ्याएको छैन। किन हो, के कारणले हो अड्केको, कतै बजेटको अभावले हो कि केले हो, हामीले अलिकति बुझ्न सकेका छैनौँ के। अनि यो सबै हेर्न सक्नुहुन्छ, यो सबै गिटीहरू राखिएका छन्, अर्थात् यहाँनिर बेस मिलाउनको लागि हो कि सब बेस मिलाउनको लागि हो कि यसरी गिट्टीहरू त राखिएका छन्, तर के गर्नु, यहाँनिर कामहरू भएका छैनन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ एक्सर्साइज मेसिनहरू राखिएका छन् त्यहाँनिर। सबैलाई यहाँको गाउँका मान्छेहरूलाई चाहिँ बिहान बिहान बेलुका बिहान एक्सर्साइज गर्नुहुन्छ भनेर त्यो मेसिनहरू राखिएका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ यो रोडको हालत। जे होस् भनौँ, अहिले हालको लागि चाहिँ हिलो चाहिँ छैन, तर के छ भने कच्ची रोड छ के, घन्द्रङ गुन्द्रुङ घन्द्रङ गुन्द्रुङ घन्द्रङ गुन्द्रुङ गर्ने खालको रोडहरू हुन् कि यिनीहरू। अझै त्यहाँ हिलामे रोड त आएकै छैन। हामी अहिले यो अलिकता कच्ची रोड भए पनि हिलो नहुने ठाउँमा, धुलो नहुने ठाउँमा हिँडिरहेको छौँ। यहाँ सबै गिट्टीहरू हालेर यसरी राखिएका छन्। अनि हामी अझै अगाडि बढ्दैछौँ। अगाडि बढेर हामी उतैसम्म पुग्नेछौँ। अगाडिपट्टिको रोडहरू के कस्तो अवस्था छ त्यो पनि सम्पूर्ण जानकारीहरू दिनेछौँ। अब हेर्नु न, हामी अहिले कहाँनिर छौँ एक्ज्याक्ट मलाई पनि एक्ज्याक्ट थाहा भएन होइन। यहाँनिर बोर्डहरू पनि लेखिएको छैन, तर यो चाहिँ त्रिशुली हाइवे हो। त्रिशुली हाइवेमा चाहिँ यसरी म हिँडिरहेको छु भने तलपट्टि चाहिँ डम्पिङ जाने बाटो रहेको छ, त्यतापट्टिको साइड एरियाहरू हुन्। त्यसपछि बाटोको अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर खाल्टा खाल्टी त छन्, तर हिलो चाहिँ छैन है। त्यहाँनिर चाहिँ हिलो रोक्नको लागि भए पनि त्यहाँ गिट्टीहरू चाहिँ हालिएका छन्। हामी बिस्तारै अगाडि बढ्ने क्रम जारी राखेका छौँ। तपाईँहरूलाई यहाँको बाटोको अवस्थाहरू देखाइरहेको छौँ भने यहाँनिर चाहिँ डोजरले काम गरिरहेको छ, यहाँनिर देख्न सकिन्छ। अझै अगाडिपट्टि हामी जानेछौँ, अगाडिपट्टिको दृश्यहरू, त्यहाँको बाटोघाटो के कस्तो छ त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। मैले हालको लागि चाहिँ यहाँनिर डोजरले चाहिँ यसरी खनजोतको कामहरू गरिरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ एउटा टिप्पर आएर बसिरहेको छ, अर्थात् त्यहाँको निकालिएको माटो जुन रहेको छ पुरानो माटो, त्यो के अरे त्यो लिएर अन्यत्रै लगेर फाल्नुपर्ने हुन्छ, अर्थात् अर्कै ठाउँमा लगेर राख्नुपर्ने हुन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, हामी केही समय केही टाइम अगाडि आउँदाखेरि चाहिँ यो बाटो चाहिँ यति हिलो थियो, यति हिलो थियो, आमामामा के भन्नै नसक्ने खालको हिलो थियो कि। अहिले हालको धन्न अहिले हालको लागि चाहिँ त्यहाँनिर गिट्टीहरू यसरी खसालिएको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकता हिलो कम भएको छ यो बाटोहरूमा भने कच्ची चाहिँ कच्ची नै छ, केही छैन। कच्ची बाटो भए पनि अलिकता हिलो चाहिँ कम भएको छ, त्यसमा चाहिँ अलिकता खुसी हुनु पर्यो हामी चाहिँ। अब मेन कुरा के छ भन्दाखेरि तपाईँको यो बाटो बन्न सुरु गरेको निकै नै लामो समय भइसक्यो, त्यही पनि यो बाटो बनेर पनि सिद्धिएको छैन। अहिले हालको लागि चाहिँ यसरी गिट्टीहरू चाहिँ बाटो बाटोमा खसालिएको छ, अर्थात् त्यहाँनिर बेसहरू मिलाउनको लागि त्यो सबै गिट्टीहरू यसरी राखिएका छन्। भोलिका दिन यो बाटो सबै निर्माण भइसकेपछि त्यहाँनिर कालो पत्रे गरेर लेन मार्किङ गरिसकेपछि बाटो कस्तो देखिन्छ होला भनेर हामी हेर्नको लागि एकदम उत्सुक भएर बसिरहेको छौँ। तर के गर्नु, बाटो त बनेको छैन। यो एउटा त्रिशुली हाइवे हो। त्रिशुली हाइवेमा त अलिकता राम्रो बाटो त हुनुपर्छ नि, तर के गर्ने, हाइवे जस्तो बाटोमा चाहिँ यस्तो छ। अझै हामी अगाडि बढ्दैछौँ, अगाडिपट्टिको दृश्यहरू के कस्ता छन् त्यो सम्पूर्ण हामी देखाउनेछौँ भने हामी अघि भन्दै थियौँ कि हिलो चाहिँ अलिकता कम भएको छ भनेर भनिरहेको थियौँ। अगाडिपट्टि आइसकेपछि अलिकता हिलो चाहिँ देख्न पाइरहेको छौँ है। यहाँनिर हेर्न सक्नुहुन्छ, बलौटे माटो भयो, के अरे बलौटे माटो भएको कारणले गर्दा यहाँनिर चाहिँ अलिकता हिलो कम छ, तर बाटो चाहिँ खत्तम छ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै के यो चाहिँ अब के छ भन्दाखेरि पानीको मूलहरू धेरै नै छन् यतातिरको एरियाहरूमा, त्यसले गर्दाखेरि जताततैबाट पानी निस्किन्छ, त्यसले सबै माटो सोरेर लिएर जान्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको लागि भनेर हामी आज त्रिशुली हाइवेको जानकारीहरू दिइरहेका छौँ, अपडेटहरू दिइरहेका छौँ। केही समय अगाडि, केही समयभन्दा पनि वर्ष वर्ष अगाडि यो बाटोको निर्माण सुरु गरिएको थियो भने अहिलेसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर सबै बेसहरू मिलाउनको लागि यसरी मसिनो खालको गिट्टीहरू चाहिँ यसरी हालिएको छ। अब हामी तारकेश्वर नगरपालिकालाई पनि पार गर्दैछौँ।
अहिले हामी यो नुवाकोट र यता काठमाडौँ जिल्लालाई छुट्याउने सिमानामा आइसकेका छौँ। अनि यहाँनिर दुईटा नगरपालिकालाई पनि छुट्याउने सिमाना रहेको छ। अब हामी यो जुन एरिया देख्नु भएको छ यो एरिया चाहिँ ठुलो खोला एरिया रहेको छ भने अब ओखरपौवातिर जाँदैछौँ। हामी यहाँ प्रवेश गऱ्यौँ। यहाँबाट प्रवेश गरेपछि हामी ककनीमा छिर्यौँ। ककनीको ओखरपौवामा आइसकेका छौँ। यो चाहिँ ठुलो खोला रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि बाटोको अवस्था हेर्न सक्नुहुन्छ। बाटोको अवस्था चाहिँ अलिकता नाजुक छ है। अब हामी नुवाकोट जिल्ला त्रिशुली हाइवेमा गुडिरहेको छौँ। यो चाहिँ हाइवे नै हो है, फेरि त्रिशुली हाइवे हो यो। बाटोको अवस्था हेर्न सक्नुहुन्छ। अब के भन्नु है, एक डेढ वर्ष अगाडिदेखि यो बाटो बनाउन सुरु गरिएको थियो। हामी जाडो महिना आएको नि यो एरियामा के अरे स्ट्रबेरी खानको लागि आएको थियौँ। त्यो टाइममा पनि निकै नै धुलो भयो, धुलो हिलो थियो भने त्यो टाइममा चाहिँ मान्छेहरू त्यहाँनिर धमाधम कामहरू गरिरहेका थिए भने अहिले फेरि मान्छेहरू चाहिँ छैनन् खै भन्ने कुरा छ। अहिले के छ भने बर्खाको टाइम भएको कारणले गर्दा यहाँको वर्करहरू सबै आफ्नो घर गएर त्यहाँनिर खेतीपाती गर्नुपर्ने हुन्छ भनेर जानुभएको हो कि अब के हो त्यो हामीले बुझ्न सकेनौँ। तर अहिले बाटोको अवस्था हेर्न सक्नुहुन्छ है। यो नुवाकोट जिल्लाको ककनी नगरपालिका ओखरपौवा भन्ने ठाउँको अवस्था हेर्न सक्नुहुन्छ। यस्तो छ है अवस्थाहरू, बाटोको अवस्थाहरू। तर एउटा हाइवे भइसकेपछि हाइवे जस्तो हुनुपर्ने हो, तर त्यो हाइवे जस्तो पनि देख्दैन कि यो बाटो। कतै पानी जमेका छन्, कतै हिलो हिलो भएका छन्। खास गरी यो हाइवे भन्ने बित्तिकै अलिकति कालो पत्रे चिटिक्क हुनुपर्ने हो नि त। फेरि यही बाटो हुँदै रसुवा पनि जान्छ के त्यस्तो। अब अलिकति अगाडि आइसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू। यो बाटोघाटो त यस्तै छ होइन, यहाँको अवस्था पनि त्यस्तै छ। अब पहिला जस्तो थियो त अहिले पनि त्यस्तै छ। अलिकता फरक के छ भन्दाखेरि तपाईँको त्यहाँनिर नहरहरू बनाइएका छन् अनि यो बाटोमा चाहिँ यसरी सानसानो गिट्टीहरू त्यहाँनिर राखिएका छन्। त्यसले गर्दाखेरि चाहिँ अलिकता हिलो कम भएको छ। होइन भने चाहिँ यहाँनिर यो बाटोमा हिँड्नलाई धेरै नै गाह्रो पर्थ्यो हामीलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै दृश्यहरू यस्तो छ। यहाँ चाहिँ अहिले अलिकता काम भइरहेको अवस्था हामी देखिरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ भने अलिकति तल हामी त्यहाँनिर हेरिरहेको थियौँ, त्यहाँनिर चाहिँ डोजरले काम गरिरहेको थियो भने यहाँ चाहिँ रिटर्निङ वालहरू उठाउने काम चलिरहेको रहेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ सबै। बाटो त के हो हिलो। ल है साथीभाइ इष्टमित्रहरू, यदि तपाईँ त्रिशुली नुवाकोटको मान्छे हुनुहुन्छ भने यो बाटोको बारेमा चाहिँ कुरा गर्नु पर्यो है। यो बाटो चाहिँ निकै नै खराब छ भन्न पनि खराब, त्यस्तो खराब पनि होइन, त्यही पनि हिलामे चाहिँ छ। बाटो हिँड्नलाई चाहिँ निकै नै गाह्रो रहेको छ। त्यसको लागि चाहिँ यहाँनिर कुरा चाहिँ उठाउनु पर्यो है। तर ठाउँ ठाउँमा चाहिँ त्यहाँनिर बलौटै माटो भएको कारणले गर्दा त्यहाँनिर हिलो हुन सकेको छैन। अनि सँगसँगै ठाउँ ठाउँमा चाहिँ सानो सानो मसिनो मसिनो गिटीहरू त्यहाँ हालिएको छ, त्यसले गर्दा पनि हिलो हुनबाट रोकिएको छ। अहिले हामी हाकिम चोकको अवस्था हेर्न सक्नुहुन्छ। अब जोरले जाउँ भने बाटोको अवस्था यस्तो छ, नजाउँ भने यो हाइवे हो। अब गर्ने के नगर्ने भन्नु होला। तर यो विषयमा चाहिँ सरकारले अलिकता मजाले यो बाटोको अवस्था बारेमा ध्यान दिएर हेरेर कामहरू लगाएको भए राम्रो कुरा हुन्थ्यो। किनभने यो एउटा हाइवे हो, हाइवे सँगसँगै यो बाटोको प्रगति उन्नति राम्रो हुनुपर्ने हो। तर अहिलेसम्म अवस्था यस्तो देख्न सक्नुहुन्छ। धन्न अहिले यो बाटोमा यो गिट्टीहरू हालेर अलिकता राम्रो भए पनि राम्रो बनाइएको छ। हामी हाकिम चोकभन्दा अलिकता अगाडि आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ श्री ओखरपौवा सेकेन्डरी स्कुल रहेको छ।
यो ठाउँलाई पनि ओखरपौवा नै भन्छ है साथीहरू। ककनी 1 ओखरपौवा नुवाकोट लेखिएको छ। सरकारले पनि अलिकता यो बाटोमा ध्यान दिइदियो भए अलिकता राम्रो हुन्थ्यो कि भन्ने हाम्रो सोच हो। अब किन राम्रो बनाएन, के कारणले यो अड्क्यो भनेर पनि हामी त्यहाँनिर गाली गर्ने कुरा हुँदैन। अब बाटोको अवस्था त तपाईँहरूले देखि नै राख्नु भएको छ, यस्तो किसिमको छ। अहिले हामी ककनी 1 ओखरपौवामा यसरी गुरिरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ ओखरपौवा भन्ने ठाउँ रहेको छ। तपाईँहरूलाई हामी यो ओखरपौवाको अवस्थाबारे देखाइरहेको छौँ। यहाँ बाटो हेर्न सक्नुहुन्छ, यतापट्टिको सबै बाटोमा अहिले ढुङ्गा गिट्टीहरू यसरी ओछ्याइएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियाहरूमा चाहिँ रिटर्निङ वालहरू लगायतका विभिन्न किसिमका कामहरू गरिएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टि यहाँनिर चाहिँ एउटा के अरे छहरे खोला भने पनि हुन्छ, खहरे खोला भने पनि हुन्छ, त्यहाँबाट आउँछ। पानी परेको टाइममा चाहिँ ल्वात्तै यो बाटो लिएर जान्छ प्रत्येक वर्ष भने यसपालि चाहिँ राम्रोसँग त्यो रिटर्निङ वालहरू लगाइएका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ, जाली साली हालेर त्यहाँ तलपट्टिबाटै उठाएर ल्याउनु भएको छ भने अहिले यहाँको बाटो अवस्था हेर्न सक्नुहुन्छ, यस्तो किसिमको छ है। हैट, के हो यार यो बाटो त। ल है साथीभाइ, इष्टमित्रहरू, बाटोको अवस्था हेर्न सक्नुहुन्छ। यो चाहिँ त्रिशुली हाइवे रहेको छ, जुन नुवाकोटको ककनी नगरपालिका 1 मा परेको छ। त्यो स्थान हामी अहिले देखाइरहेको छौँ भने बाटोको अवस्था चाहिँ यस्तो किसिमको रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पानी बगिरहेको छ। यहाँनिर चाहिँ भोलिका दिनहरूमा चाहिँ एउटा कुलो जस्तो नहर जस्तो बन्ने छन् भने यो पानी सबै एउटा झर्नाको माध्यमबाट आइरहेका छन्। अर्थात् ठाउँ ठाउँमा सानो सानो झर्नाहरू छन्, त्यो झर्नाको माध्यमबाट यसरी बगिरहेका छन् पानीहरू। अनि तलपट्टि गइसकेपछि यो पानीले चाहिँ अलिकति ठुलो रूप लिन्छ, त्यसले चाहिँ बाटोघाटो बगाउन सक्ने सम्भावना धेरै नै हुन्छ। त्यसको लागि चाहिँ यहाँनिर भोलिका दिनहरूमा चाहिँ नहरहरू कुलोहरू बन्ने छन्। अहिले हालको लागि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यतापट्टिको एरिया यहाँनिर, त्यसैको लागि भनेर यहाँनिर चाहिँ यसरी रडहरू, मसिना खालका रडहरू यहाँनिर यसरी बाँधिएका छन्। अर्थात् भोलिका दिनहरूमा चाहिँ सबै त्यहाँनिर ढलान गरेर त्यहाँको पानी जति पनि छन् त्यो पानीहरू चाहिँ एउटा नहरको रूपमा बग्नेछ, एउटा कुलोको रूपमा बग्नेछ। यसै गरेर बनाउने छन् भोलिका दिनहरूमा भने बाटो चाहिँ हेर्न सक्नुहुन्छ है। अझै हामी अगाडि बढ्दैछौँ, अगाडिपट्टिको दृश्यहरू देखाउँदैछौँ भने अगाडिपट्टि के कस्तो छ बाटो तपाईँहरूलाई पक्कै पनि हामी त्यहाँको दृश्यहरू पनि देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको बाटोहरू छन्। हुन त अब यो त्रिशुली हाइवे हो, त्रिशुली हाइवेमा भन्ने बित्तिकै अलिकता बाटोघाटो चाहिँ राम्रो हुनुपर्ने हो। यो बाटो छिटो छिटो निर्माण गर्नुपर्ने हो। यो बाटो बनाउनको लागि चाहिँ ढिलै भए जस्तो लाग्छ मलाई चाहिँ, होइन? तपाईँहरूलाई के कस्तो लाग्छ? सडक डिभिजनलाई चाहिँ अलिकता छिटो ध्यान जाओस् यो बाटोको अवस्थाबारे, छिटो छिटो बनाउन, ठेकेदार कम्पनीले कसले बनाइराख्नु भएको छ उहाँहरूलाई अलिक छिटो छिटो बनाउन भनेर दबाब दिइयोस्। किनभने यहाँ जति पनि नुवाकोटको मान्छेहरू हुनुहुन्छ, यतापट्टिको के अरे यतापट्टि बस्नुहुन्छ, उहाँहरू यो बाटोमा हिँडडुल गर्दाखेरि चाहिँ निकै नै कष्टकर हुन्छ। यो हिलाम्मे बाटोले गर्दा, जाडो महिनामा ढुलाम्मे बाटोले गर्दा निकै नै कष्ट हुन्छ नि त। त्यसको लागि भए पनि यहाँका जनताहरूको लागि भए पनि यो बाटोको मर्मत सम्भार चाहिँ छिट्टो नै गर्नुपर्ने अवस्था मैले देखेँ। यो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अलिकता माटो चिप्लो खालको माटो रहेको छ अनि हिलो हुने खालको माटो रहेको छ। यसलाई पनि यहाँनिर गिट्टीहरू खसालेर हुन्छ के गरे हुन्छ, यसलाई चाहिँ रोकथाम गर्नुपर्ने अवस्था मैले देखेँ, होइन? अनि सँगसँगै यो बाटो हुँदै तपाईँ जानुभयो भने सिधै उता रसुवातिर पुग्न सक्नुहुन्छ। यो बाटो हुँदै उता चाइना पनि पुग्न सक्नुहुन्छ। यो एउटा हाइवे रहेको छ, त्रिशुली हाइवे भनिन्छ यसलाई चाहिँ। अहिले हामी खानी खोलामा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो स्थानको नाम चाहिँ खानी खोला रहेको छ। यतापट्टिको एरियाहरूमा पनि धेरै रिसोर्टहरू छन्। तपाईँ ट्राउट माछा खान चाहनुहुन्छ भने यतापट्टि ट्राउट माछाहरू पनि धेरै पालिएका छन्। अनि लोकल कुखुराहरूको माछा मासु खानुहुन्छ भने यतापट्टि मजाले पाउन सक्नुहुन्छ। जोयल अफ नेपाल येर्चा गुम्बा, येर्चा गुम्बा पो लेखेको छ हौ। यो बाटो चाहिँ केही समय अगाडि चाहिँ राम्रै थियो कि पिचै थियो, पछि गएर यहाँ पुरै बाटोहरू बिग्रिएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यहाँ झरना आइरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस्तै त्यस्तै खालको झरनाले गर्दा यहाँनिर बाटोहरू पुरै बिग्रिएर जान्छन्। त्यसको लागि चाहिँ अलिकता मर्मत सम्भार गर्नुपर्ने अवस्था मैले देखेको छु भने यताको बाटोहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको छ। आमा, हिलाम्मे बाटो छ हौ, बाटो हिँड्नलाई पनि डर मर्दो छ यहाँनिर त। होइ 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 होइ, चिप्ल्यो त हौ। अब यहाँनिर अलिकता पानीमा कुद्नु पर्यो, पानीमा चाहिँ त्यस्तो हिलो हुँदैन, त्यसले गर्दाखेरि यो पानीमा हिँड्नलाई चाहिँ अलिक सहज हुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा सानो झरना रहेको छ। पानी परेको टाइममा चाहिँ अलिक ठुलै होला, अहिले हालको लागि चाहिँ हामी हेर्दाखेरि चाहिँ सानै झरना देखिरहेको छौँ भने निकै नै सुन्दर झरना छ। त्यो झरनाको पानीलाई चाहिँ यहाँनिर एउटा कल्भर्ट बक्स जस्तै बनाएर त्यसको माध्यमबाट बगाउन सक्यो भने अलिकता बाटोलाई सहज हुन्थ्यो, अर्थात् यहाँबाट हिँडडुल गर्नको लागि अलिकता सहज हुन्थ्यो। यो झरनाको पानीले गर्दा यतापट्टिको एरियाको बाटोहरू चाहिँ खत्तम बनाएको छ। अनि त्यसको लागि भनेर चाहिँ यहाँनिर चाहिँ हिम पाइप गाडिएको छ। सायद भोलिका दिनहरूमा चाहिँ यो पानी एउटा कल्भर्ट बक्स अथवा हिम पाइप मार्फत यसरी बगाइनेछ। अहिले हालको लागि चाहिँ यतिकै छाडिएका छन्। हामी अझ अगाडिपट्टि जानेछौँ, अगाडिपट्टिको एरियाहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँको बाटोघाटोको अवस्था देख्न सक्नुहुन्छ। त्रिशुली हाइवे, यो हो त्रिशुली हाइवे। अनि हामी अहिले हिँड्दैछौँ खानी खोलातिर हिँड्दैछौँ। ककनीको खानी खोला भनिन्छ यो एरिया। हिलो चाहिँ लास्टै छ के, यहाँनिर हेर्नु यस्तो किसिमको हिलो छ के। त्यसपछि माफ गर्नु होला, अलिकता मेरो बोलीमा जिब्रोले गर्दा अलिकता गाह्रो भइरहेको छ मलाई बोल्नको लागि। बोलेर चाहिँ अब नबोलिकन यहाँको बारेमा हामी अपडेटहरू दिन पनि सक्दैनौँ। त्यस कारणले गर्दा जस्तो हुन्छ त्यसै गरी हामी बोलिरहेको छौँ। म बोलिरहेको छु, अर्थात् मेरो जिब्रोमा चाहिँ अलिकता समस्या आएको कारणले गर्दा बोल्नलाई अलिकता असहज भइरहेको छ। तैपनि तपाईँहरूको लागि भनेर हामी यसरी गइरहेको छौँ। चाहे त्यो हिलो बाटो होस्, चाहे जेसुकै होस्, हामी यहाँनिर हेर्न सक्नुहुन्छ। आमा हिलो अब सुरु भयो के, मेला त अब सुरु हुन्छ के। होप गरौँ यहाँनिर हिलो चाहिँ नहोस्। ओ आमा के हो यार, ओइ टेकिहाल्यो नि बाटो। हैट, त्यो दाजुले यहाँबाट जानु भन्नुभयो। हिलो त के हो। यो स्थान हेर्न सक्नुहुन्छ, यो स्थान चाहिँ खानी खोलाको स्थान रहेको छ भने यो बाटो हेर्न सक्नुहुन्छ निकै नै नाजुक र डर मर्दो बाटो रहेको छ भने गाडीहरू आउजाउ गर्नको लागि निकै नै गाह्रो दृश्यहरू हामी देखाइरहेको छौँ भने यो स्थान चाहिँ तपाईँको खानी खोला रहेको छ। अहिले हामी नुवाकोट जिल्ला ककनी खानी खोला स्थानमा आइसकेका छौँ। खानी खोला स्थानमा चाहिँ तपाईँको यो त्रिशुली हाइवेको अवस्था हेर्न सक्नुहुन्छ, निकै नै नाजुक अवस्था हामी देखिरहेको छौँ भने यो बाटो हिँड्नको लागि चाहिँ निकै नै जोखिम रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँको सडक डिभिजन लगायत यहाँको नगरपालिकाको ध्यान जाओस्, यो जुन बाटो रहेको छ यो बाटोको मर्मत सम्भार गर्नको लागि चाहिँ एकदम छिटोभन्दा छिटो यहाँको कदम उचाल्नु पर्ने अवस्था मैले देखेँ भने, किनभने यहाँनिर चाहिँ गाडीहरू ओहोरदोहोर गर्नको लागि मान्छेलाई हिँड्नको लागि निकै नै गाह्रो अवस्था मैले देखेँ। यहाँनिर गाडीहरू फस्ने, यहाँबाट माथि जान नसक्ने खालको बाटो यहाँनिर हामी देखाइरहेको छौँ भने यहाँको हिलो हेर्न सक्नुहुन्छ। अनि यो क्षेत्र चाहिँ डाक्टर लोहनी अनि रामशरण महतज्यूको क्षेत्र पनि पर्दो रहेछ। यो एउटा त्रिशुली हाइवे, त्रिशुली हाइवेको अवस्था हेर्न सक्नुहुन्छ, यस्तो नाजुक अवस्थामा छ, पुरै हिल्लै हिलो छ। यहाँबाट गाडीहरू ओहोरदोहोर गर्नको लागि चाहिँ निकै नै कष्ट भोग्नु परिरहेको छ भने माथिपट्टि हेर्न सक्नुहुन्छ सबै झर्नै झर्ना यहाँबाट यसरी बगिरहेका छन्। अर्थात् यो झर्नालाई चाहिँ एउटा व्यवस्थित गरेर बगाउन सक्यो भने राम्रो पनि हुने थियो भने यो पानीलाई चाहिँ तलसम्म लगेर कुनै ठाउँमा चाहिने ठाउँमा लगेर व्यवस्थापन गर्न सक्यो भने भोलिका दिनहरूमा पनि यो पानी चाहिँ निकै नै काम लाग्ने थियो। अहिले हालको लागि चाहिँ हामी बिस्तारै अगाडि बढ्नेछौँ। अगाडि गएर तपाईँहरूलाई यो यहाँको दृश्यहरू देखाउनेछौँ।
भने अहिले यहाँनिर चाहिँ स्रोत साधनहरू चाहिँ हिँड्नको लागि अर्थात् त्यो गाडीहरू हिँड्नको लागि चाहिँ निकै नै कष्ट भोग्नु परिरहेको छ। यो बाटो चाहिँ माथिसम्म यस्तै किसिमको छ भनेर हामीले सुन्न पाएको छौँ भने माथि अगाडिपट्टि चाहिँ झर्ना रहेको छ। त्यो झर्नाले गर्दा यहाँको बाटोहरू चाहिँ एकदम खराब गरेको छ। अर्थात् पानी परेको टाइममा त झन् खत्तम हुन्छ यो बाटो। अहिले पानी नपरेको टाइममा चाहिँ यस्तो खालको बाटो रहेको छ। अब हामी बिस्तारै अगाडि जाँदैछौँ, अगाडिपट्टिको दृश्यहरू पनि देखाउँदैछौँ भने यतापट्टिको बाटोको अवस्था देख्न सक्नुहुन्छ, यस्तो किसिमको छ। एउटा हाइवेको अवस्था त यस्तो छ भने बाँकी त्यो कच्ची रोड हुन्छ, त्यो कच्ची रोडको अवस्था झन् कस्तो होला भन्ने कुरा छ के। मेन कुरा के छ भन्दाखेरि यो बाटोको अवस्था चाहिँ सम्बन्धित व्यक्तिहरूसम्म जाओस्, यो बाटो मर्मत सम्भार कहिलेसम्म हुने हो। हुन त पानी परेको सिजनले के अरे पानी परेको कारणले गर्दाखेरि चाहिँ यो बाटोको मर्मत सम्भार गर्ने कार्य चाहिँ अलिकता गाह्रो हुन्छ। नुवाकोट जिल्ला ककनीको खानी खोला भन्ने ठाउँमा आइसकेका छौँ हामी भने यो एरिया सबै रामशरण महत अनि डाक्टर लोहनी ज्यूको एरिया रहेको छ। यो एरियामा चाहिँ यस्तो किसिमको दृश्यहरू हामी अवलोकन गर्दैछौँ भने यो चाहिँ तपाईँको त्रिशुली हाइवे रहेको छ। तलपट्टि हेर्न सक्नु, पछाडिपट्टि हेर्न सक्नुहुन्छ। पछाडिपट्टिबाट चाहिँ गाडीहरू आउने क्रम जारी नै छ भने त्यहाँ गाडी आउन नसकेर त्यहाँनिर हेर्न सक्नुहुन्छ यत्तिकै बसिरहेको अवस्था देख्न सकिन्छ। मान्छेहरूलाई यहाँबाट हिँडडुल गर्नको लागि निकै नै कष्ट भोग्नु परिरहेको छ। विशेष गरेर सानसानो गाडीहरूलाई चाहिँ निकै नै कष्टकर बाटो रहेको छ भने तलपट्टिको एरियाहरूमा चाहिँ निकै नै राम्रो एरिया रहेका छन् भने यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। हिलो कारणले गर्दा यसरी बाइकहरूलाई पनि जान र आउनलाई धेरै नै गाह्रो परिरहेको छ। बिस्तारै हामी अगाडि बढ्दैछौँ, अगाडिपट्टि गएर हामी देखाउनेछौँ। अगाडिपट्टिको दृश्यहरू पनि अवलोकन गर्न सक्नुहुन्छ तपाईँहरू। यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ भने खानी खोलाको मुहान हेर्न सक्नुहुन्छ। यहाँ माथिबाट झर्ना आइरहेको छ। अब यहाँबाट जान सकिन्छ कि सकिन्न भन्ने कुरा छ। अब होप गरौँ, वेट, होप गरौँ यहाँबाट जाओस्। ओहो ओहो वेट, यहाँनिर आम्मामा, हिलो त हिलामे छ है यो पुरै बाटो। धन्नै धन्नै लोडियो थियो। वेट, हिलो पनि अति नै हिलो रहेछ है बाटो। मान्छेहरूलाई आउन जानलाई एकदम जोखिम रहेको छ यो बाटो। चिप्लेर लोड्ला भन्ने डर रहेको छ। सँगसँगै त्यहाँनिर हेर्न सक्नुहुन्छ डबल मान्छेहरू आइराख्नु भएको छ भने एकजना झरेर मात्रै त्यहाँबाट हिँडिराख्नु भएको छ भने यो बाटो हेर्न सक्नुहुन्छ यस्तो किसिमको छ के। यो बाटोको बारेमा चाहिँ सम्बन्धित निकायलाई ध्यान जाओस्, हामी यही नै भन्छौँ। किनभने यहाँको जनताहरूलाई यस्तो कष्टमा बाटोमा हिँड्नु परिरहेको छ। विशेष गरेर यो खानी खोलाको स्थान रहेको छ। यो खानी खोलाको स्थानमा चाहिँ बाटोको अवस्था निकै नै नाजुक रहेको छ भने अब माथि माथि के कस्तो छ दृश्यहरू हामी अवलोकन गराउनेछौँ। अझै माथिपट्टि जाँदैछौँ भने अहिले पानी पर्न सुरु गरिसकेको छ। माथिपट्टि पनि अलिअलि हिलो त हिलो नै छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तो ठाउँमा त चिप्लेर लड्यो भने त फेरि गाह्रै पर्छ नि। हो, मैले भनेको यस्तै खालको गिट्टीहरू त्यहाँ खानी खोलामा पनि लगेर हालिदिएको भए सायद त्यहाँ हिलोहरू कम हुन्थ्यो कि भन्न खोजेको मैले चाहिँ। अब के छ भन्दाखेरि यो जुन बाटो छ, बाटो चाहिँ एकदम छिटोभन्दा छिटो बनोस्, किनभने एउटा त्रिशुली हाइवे पनि हो, त्यसमाथि पनि त्यहाँनिर यहाँ बस्ने वरपरका गाउँका मान्छेहरू यहाँबाट नुवाकोट जाने, रानीपौवा जाने मान्छेहरूलाई, त्योभन्दा उतापट्टि जाने मान्छेहरूले बाइकबाट जानुहुन्छ, गाडीबाट जानुहुन्छ, सानो सानो गाडीबाट जानुहुन्छ, उहाँहरूलाई चाहिँ निकै नै कष्टकर बाटो रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। उहाँहरूको लागि सहज गराउनको लागि भए पनि बाटो चाहिँ निर्माण गर्नुपर्ने अवस्था मैले देखेँ त्यहाँनिर। अहिले हामी यता ककनीको गल्छी भञ्ज्याङमा आइसकेका छौँ। यो गल्छी भञ्ज्याङको अवस्था देख्न सक्नुहुन्छ। अघि हामी खानी खोलाको अवस्था देखाएको थियौँ भने यो चाहिँ गल्छी भञ्ज्याङको अवस्था देख्न सक्नुहुन्छ। एउटा त्रिशुली हाइवे जस्तो बाटो पनि यस्तो किसिमको रहेको छ। हामी जस्तो स्कुटर चलाउने मान्छे, बाइक चलाउने मान्छे अनि सानो सानो ट्याक्सीहरू, चार पाङ्ग्रे सानो गाडीहरूलाई चलाउनको लागि त निकै नै गाह्रो बाटो रहेको छ भने यो चाहिँ गल्छी भञ्ज्याङ, ककनीको गल्छी भञ्ज्याङ भन्ने ठाउँ रहेको छ। यहाँको अवस्थाहरू हेर्न सक्नुहुन्छ। पुरै बाटो त पुरै हिलामे पो रहेछ है। यहाँनिर हेर्न सकिन्छ। ऐट ऐट जान सकेला नसकेला आफ्नो कुरा हो, तर जाने हो एनी how भन्ने कुरा हो। हामी तपाईँहरूलाई जसरी पनि यो बाटोको अवस्था बारेमा देखाउनेछौँ। यदि तपाईँ यो बाटो ट्राभल गर्दै हुनुहुन्छ भने अलिकति टेक केयर गरेर मात्रै आउनु होला, होइन भने यसरी म जस्तै गरेर हिलोमा यसरी हिँड्नुपर्ने अवस्था देखिन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। म हिलामे बाटोमा यसरी हिँडिरहेको छु तपाईँहरूको लागि भनेर। यहाँको बाटो अवस्था के छ, कस्तो छ, त्यसको अपडेट दिनको लागि मात्रै म यो बाटो आएको हो, होइन भने म यहाँ आउने थिएन। अनि अर्को कुरो के छ भन्दाखेरि यो जुन ककनी एरिया छ, ककनी एरियामा चाहिँ स्ट्रबेरी निकै नै मिठो खालको पाइन्छ है। तपाईँहरू यो एरियामा आएर स्ट्रबेरी टिपेर खान सक्नुहुन्छ, बगानमै गएर खान सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्ट्रबेरी फल्नुपर्छ, अहिले सिजन भएको छैन भने बाटो आमा हो, बाटो हो कि के हो, हैट मेरो स्कुटर त पुरै चिप्लेर गइरहेको क्या। यहाँनिर चाहिँ पहिरो आएर रहेछ अलिकता भने बाटोको अवस्था गल्छी भञ्ज्याङ, गल्छी भञ्ज्याङ यस्तो अवस्था छ गल्छी भञ्ज्याङको। तलपट्टिबाट पनि गाडीहरू आइरहेछन्, बाइकहरू आइरहेछन्। हेर्नु बाटोको अवस्था हेर्नु है। बसहरू, ठुल्ठुलो ट्रकहरू यहाँनिर जान सक्छन्, तर बाइकहरू अनि सानसानो गाडीहरू यो बाटो चाहिँ हिँड्नलाई निकै नै गाह्रो र कठिन रहेको छ। बिचमै के बिच यस्तो हिलो छ कि बिचमा गयो भने त गाडी निर्धक्क भयो हुन्छ, फस्छ फस्छ, 100% फस्छ के, त्यस्तो खालको बाटो छ के। हैट कस्तो चिप्ले हो। गल्छी भञ्ज्याङको अवस्था हो यो चाहिँ, यहाँनिर हेर्न सक्नुहुन्छ। बाटोहरू ठाउँ ठाउँमा चाहिँ निर्माण चाहिँ भइरहेका छन्, तर अब यो चाहिँ अलिकति सुस्त तरिकाले काम भएको अवस्था मैले देखेँ। किनभने एक वर्ष अगाडि हामी यहाँनिर, एक डेढ वर्ष अगाडि यहाँनिर हामी के अरे स्ट्रबेरी खान आउँदाखेरि चाहिँ बाटो बनाउन सुरु गरिसकेको अवस्था थियो भने यतापट्टिको जुन वालहरू छन्, रिटर्निङ वालहरू लगाइरहेका थिए। हैट के हो बाटो त। यदि हजुरहरू यो बाटोमा आउँदै हुनुहुन्छ भने अलिकति टेक केयर भएर आउनु होला, होइन भने निकै नै कष्टकर बाटो रहेको छ। टाइट सडक विभागले छिटोभन्दा छिटो यो बाटोहरूमा त्यो गिट्टी माटोहरू हालेर भए पनि यो पुर्नुपर्ने हो। यस्तो हिलो छ, हुन त बर्खाको टाइम भएर होला त्यहाँनिर कामहरू चालु भएका छैनन् होला, कामहरू रोकिएका होलान्, त्यो पनि हामी अनुमान लगाउन सक्छौँ। भने अलिकता अगाडि आइसकेपछि अलिकता सहज बाटो फेला पाऱ्यौँ है। यतापट्टिको बाटोहरू चाहिँ अलिकता त्यहाँनिर बेसहरू मिलाएर मजाको सम्म बनाइएको छ बाटोहरू। अब माथिपट्टिको बाटोहरूमा कतिको हिलो छ भन्ने कुरा मात्र हो। अहिले हालको लागि चाहिँ यहाँको बाटो अवस्था हेर्न सक्नुहुन्छ, यस्तो किसिमको छ। ठाउँ ठाउँमा कलभर्ट बक्सहरू पनि बनाइएका छन्। हिलोले चाहिँ छोड्दै छोडिरहेको छैन कि हामीलाई। यहाँनिर हेर्न सक्नुहुन्छ बाटो जताततै हिलो छ कि। अन्त बर्खाको मौसम छ, बर्खाको कारणले गर्दा पनि बाटोहरू बिग्रिन्छन्, तर बाटो बिग्रे पनि त्यहाँनिर चाहिँ जुन हिलो छन् त्यो हिलोहरू चाहिँ अलिकता कम गर्न सकिन्थ्यो। जस्तै ऊ त्यो गिट्टीहरू यहाँनिर हालेर पनि यसलाई कम गर्न सकिन्थ्यो यो हिलोलाई। यस्तो किसिमको छ कि हिलै हिलो छ क्या बाटो। यतापट्टिको एरियाहरूमा चाहिँ त्यस्तो खासै बाटो बिग्रेको अवस्था मैले देखेन। यहाँनिर चाहिँ यो के अरे बलौटे माटो र गिट्टीहरू हालेको कारणले गर्दा त्यहाँनिर चाहिँ हिलो छैनन्। अब अगाडिपट्टि जाऊँ, अगाडिपट्टि के कस्तो छ त्यसपछि थाहा हुन्छ भने। अब हामी ककनी चोकतिर आइपुग्न लाग्यो भन्दै थिएँ, यहीँबाट फेरि हिलो सुरु भयो यार।
ए हिलोले त छोड्दै नछोड्ने भयो क्या। माथिपट्टि हेर्न सक्नुहुन्छ फार्महरू छन्, स्ट्रबेरी फार्महरू छन्। अनि यतापट्टिको हिलो एरिया हेर्न सक्नुहुन्छ, यस्तो हिलो बाटोहरू छन्। यतापट्टिको एरियाहरूमा चाहिँ अलिकता राम्रो खालको बाटो मैले फेला पारेँ भन्दै थिएँ, फेरि यता हिलो आइपुग्यो। अरे यहाँनिर हेर्न सक्नुहुन्छ हिलो, त्रिशुलीको हाइवे। अरे यस्तो छ त्रिशुलीको हाइवे। साथीहरूले त्रिशुलीको हाइवेको अपडेट चाहियो भनिराख्नु भएको थियो भने त्रिशुलीको हाइवेको अपडेट यही नै रहेको छ है। बाटोघाटो तपाईँहरू देखिराख्नु भएको छ, यस्तो किसिमको रहेको छ यो। अब त्यहाँबाट फर्किनु पर्ला जस्तो लागिरहेको छ मलाई चाहिँ। धेरै अगाडि गएर पनि काम छैन, किनभने बाटोघाटो यस्तो किसिमको छ। यो बाटो हेर्न सक्नुहुन्छ यस्तो। अहिले हामी नुवाकोट जिल्ला ककनी काउले भन्ने स्थानमा आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ बाटोको अवस्था। यहाँ तपाईँको टिन पिप्लेदेखि लिएर यहाँ माथिसम्म हामी काउलेसम्म आयौँ। काउलेसम्म टिन पिप्लेभन्दा अलिकता माथि गइसकेपछि जुन खानी खोला रहेको छ, त्यो खानी खोलाबाट चाहिँ यहाँसम्म बाटोको अवस्था निकै नै नाजुक र निकै नै जोखिम रहेको छ। सानसानो गाडीहरू हिँड्नको लागि र बाइक अनि त्यसपछि स्कुटरहरू हिँड्नको लागि चाहिँ यो बाटो निकै नै जोखिम रहेको छ। अर्थात् त्यहाँनिर यति हिलो छ, यति हिलो छ कि हुन त बाटो निर्माणको कार्यहरू चलिरहेका छन्, त्यही पनि त्यहाँनिर हिलो चाहिँ अति नै रहेको छ। त्यो हिलोहरू भएको स्थानहरूमा चाहिँ सम्बन्धित निकायले त्यहाँनिर गिट्टी माटोहरू हालिदिएको भए, बलौटे माटोहरू हालिदिएको भए सायद त्यहाँनिर हिलो अलिकता कम हुने थियो भन्ने मेरो सोच विचार हो। तर तपाईँहरूको के छ कस्तो छ छुट्टै कुरा हुन्छ। अहिले हालको लागि चाहिँ यो त्रिशुली हाइवे रहेको छ। त्रिशुली हाइवेमा चाहिँ खानी खोलादेखि लिएर यता माथि काउलेसम्म को बाटो जुन अवस्था मैले देखाएँ, त्यो अवस्था चाहिँ निकै नै नाजुक रहेको छ। यो बाटोमा छिटोभन्दा छिटो त्यहाँनिर चाहिँ गिट्टी माटो हुन्छ कि के गरेर हुन्छ, त्यो सबै हिलोहरूलाई चाहिँ रोकथाम गर्नुपर्ने अवस्था मैले देखेँ। अनि सँगसँगै यो दृश्यहरू चाहिँ सम्बन्धित निकायसम्म पुगोस्। यो नुवाकोटमा पर्ने नुवाकोट जिल्लाको पर्ने त्रिशुली हाइवेको अवस्था हामीले देखायौँ। त्यहाँ के कस्तो बाटो छ सम्पूर्ण अपडेट तपाईँहरूलाई हामी देखायौँ भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी यस्तै यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ। आज चाहिँ विशेष गरेर हामी यो त्रिशुली हाइवे नुवाकोट जिल्ला ककनीको यो त्रिशुली हाइवे देखाउने भनेर आएको थियौँ भने हामी तलैबाट देखाउँदै देखाउँदै आएको थियौँ। अर्थात् जुन खानी खोला छ, खानी खोलाको अलिकति तलपट्टिको एरियाहरूमा चाहिँ बाटो चाहिँ कच्ची नै छ, तर बाटो चाहिँ राम्रै छ। अर्थात् त्यहाँ त्यतापट्टिको साइड एरियाहरूमा चाहिँ हिलो त्यस्तो छैनन् भने तिन पिप्लेदेखि लिएर उता बाइपाससम्म त पुरै सरर कालोपत्रे नै भएका छन् भने त्योभन्दा माथि यतापट्टिको जुन खानी खोला साइडतिरबाट यहाँसम्मको बाटो चाहिँ निकै नै नाजुक देख्यौँ हामीले, हिल्लै हिलो भएको अवस्था देख्यौँ भने आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्।